जयमसी। आज 10 फेब्रुअरी 2026 तदनुसार 27 माघ 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वर बोल्नुहुन्छ। आज हामी परमेश्वरको वचन यर्मिया 29:11-13 पाठ गर्नेछौँ, जहाँ लेखिकाले यर्मिया 29:11 जोड दिनुभएको छ। 11, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू मकहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वास्तवमा मेरो जीवन अद्भुत प्रकारको रह्यो। मैले उच्च विद्यालय र कलेज दुवैबाट सम्मानसहित स्नातक तह प्राप्त गरेँ। मैले नौसेना अधिकारीको रूपमा सेवा गरेर पछि सार्वजनिक सम्बन्ध क्षेत्रमा सफल प्रकारको करियर पनि बनाएँ। मसँग श्रीमान र सुन्दर अनि प्रतिभाशाली छोरी थिइन्। म मेरो मण्डलीमा डिकन र बाल सङ्गतिकी शिक्षिका पनि थिएँ। तर समयको दौरान म एक मद्यपानकर्ता भएँ, जसले गर्दा मैले आफ्नो सबै कुरा गुमाएँ, आफ्नो पहिचान, आवाज, परिवार र अन्ततः परमेश्वरसँगको घनिष्ठता पनि गुम्यो। तर परमेश्वरले भने मलाई कहिले पनि गुम्न दिनु भएन। उहाँले हामीलाई कहिले पनि गुमाउन चाहनुहुन्न। 20 वर्षभन्दा बढीको समय मैले होस अवस्थामा भन्दा पनि बढी नसामै बिताएर त्यही अवस्थाकै बीच परमेश्वरले मलाई सम्बोधन गर्दै भन्नुभयो, मदिरा फालिदेऊ र तिम्रो लागि मेरो योजना छ भन्दै मसँग बोल्नुभयो। येशू मेरो छेउमै हुनुहुन्थ्यो र मैले सम्पूर्ण मदिरा नालीमा खनाइदिएँ। आज यो लेख्दै गर्दा करिब 3 वर्ष भयो मैले मदिराको एक थोपा पनि सेवन गरेकी छैन। अहिले म मेरी छोरीसँगको सम्बन्ध पुनर्निर्माण गर्ने प्रक्रियामा छु र मेरा दुईजना नातिना नातिनीसँगको सम्बन्धमा म प्रेम महसुस गरिरहेकी छु। म मेरो जीवनका अन्य भागहरू पनि पुनर्निर्माण गरिरहेकी छु। म पहिलो पटक घर किन्ने प्रक्रियामा छु। मैले आफैमा यस्तो शक्ति र आत्मविश्वास भेट्टाएँ कि जुन पहिले मलाई थाहा थिएन, तर परमेश्वरलाई यो सबै कुरा थाहा थियो। मैले बुझेँ कि मेरो जीवनमा परमेश्वरसँगको सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण हुन्छ। म अहिले फिर्ता आएको पुत्र जस्तै भएकी छु र यी सबैको बीचमा येशू मेरो छेउमै रहनुभएको छ। उहाँ सधैँ त्यहाँ हुनुहुन्थ्यो र येशूको कारण मैले क्षमा प्राप्त गरेकी छु। आमेन। आजको विचार, म परमेश्वरद्वारा प्रेम गरिएकी र क्षमा पाएकी व्यक्ति हुँ। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो जीवनमा तपाईँको अनन्त उपस्थितिका लागि धन्यवाद। तपाईँ सधैँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा थाहा पाउँदा शक्ति र शान्ति पाउन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका लोरी एस, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय लतसँग सङ्घर्ष गरिरहेका मानिसहरूको निम्ति।